सबैलाई आज म तपाईँहरूको सामु जीवित वचन ल्याएर आइरहेको छु। सधैँ चाहिँ आज पनि आजको आइतबारमा तपाईँहरूको सामु म जीवित वचन ल्याएर उपस्थित भइसकेको छु र आजको वचनको शीर्षक छ नयाँ परिवर्तन जीवन। तपाईँहरूको सामु नयाँ र परिवर्तन जीवनलाई म विषयमा तपाईँहरूको सामु खण्डन गर्न गइरहेको छु र परमेश्वरले साँच्ची नै हाम्रो जीवनलाई नयाँ र परिवर्तन भएको देख्न चाहनुहुन्छ। तपाईँ र मेरो जीवनलाई परमेश्वरले नयाँ गरिकन परिवर्तन भएको जीवन नै रुचाउनुहुन्छ। प्रिय भाइ बहिनीहरू, तपाईँ र म आज भन्दा केही समय अगाडि इसाई जगतमा हेर्दछौँ भने हरेक मानिसहरू नयाँ र परिवर्तनको विषयमा कुरा गर्दा होलान्, तर म आज तपाईँहरूको सामु पनि नयाँ र परिवर्तनको विषयमा कुरा गरिरहेको छु। जब हामी साँच्ची नै बाइबल पढ्दछौँ र पढ्दछौँ भने परिवर्तन र नयाँ भन्ने शब्दहरू त्यहाँ भेटाउँदछौँ। साँच्चै नै तपाईँ र म आजभन्दा धेरै वर्षदेखि हामी बाइबल पढिरहेका छौँ भने तपाईँ र मैले बाइबल खोल्दछौँ भने साँच्चै नै हामी नयाँ परिवर्तन जीवनको विषयमा बुझ्दछौँ। तपाईँ र म एउटा म तपाईँहरूको सामु
जय मसीह सम्पूर्णलाई साथमा ख्रीष्ट अभिवादन। र आजको वचनको खण्ड रहेको छ प्रार्थना आत्मिक युद्ध। हाम्रो जीवनमा प्रार्थना अति नै आवश्यकता कुरा हो र हामीले आत्मिक युद्ध जित्नलाई निरन्तर प्रार्थना गरिरहनु पर्दछ। जब हामी प्रार्थनामा रहन्छौँ हरेक किसिमका आत्मिक युद्धहरू हामी जित्दछौँ। र आजको वचनको खण्ड रहेको छ पहिलो थेसलोनिकी 5 अध्यायको 17 र 18 पदबाट म जीवित वचनलाई हेर्न गइरहेको छु। त्यहाँ यसरी लेखिएको छ, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद हो, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। जब परमेश्वरको इच्छा हामीमाथि के रहेछ भन्ने कुरो हामीले हेर्दाखेरि पहिलो थेसलोनिकी 5 अध्यायको 17 र 18 पदले भने जस्तै साँच्चै नै हाम्रो जीवनमा अति नै आवश्यकता कुराहरू कि हामी निरन्तर प्रार्थना गर्दछौँ कि छैनौँ।